सरकारले के गर्यो? पुनः विषयान्तर गर्यो, जाहेरी आयो।
यसलाई क्लियर गरौँ।
यसलाई फ्याक्टमा जाउँ है।
प्रहरी सङ्गठनले सुरक्षा चुनौती उत्पन्न हुन सक्छ भन्ने खालको ब्रिफिङ जुन गर्यो त्यो ब्रिफिङ विषयान्तर मात्रै हो। उसँग सामर्थ्यका हिसाबले जुनसुकै अवस्थामा यो सुरक्षा चुनौतीहरू नियन्त्रण गर्न सक्ने अथवा आफ्नो पकडमा लिन सक्ने उसँग सामर्थ्य छ, तर उसले गर्यो विषयान्तर।
कुन चाहिँमा सुरक्षा चुनौती छ म तपाईँलाई दुईटा फ्याक्ट भन्छु। एउटा, 23 गतेको घटनामा बालबालिका मार्ने, मार्न दुरुत्साहन गर्ने र मतियार हुनेलाई थुन्ने र 24 गतेको घटनामा सिंहदरबार अदालतदेखि व्यक्ति समेतका सम्पत्तिहरूको आगजनी गर्ने व्यक्तिहरूलाई थुन्ने, दुईटै विध्वंसकारीहरूलाई थुन्ने गर्दा समाज सुरक्षित हुन्छ कि तिनीहरूलाई छोड्दा समाज सुरक्षित छ? अब चुनौतीको प्रश्नबाट जाउँ। यी अपराध गर्ने तत्त्वहरूलाई जस्ताको तस्तै समाजमा छोडिरहँदा सुरक्षाको चुनौती बढ्छ कि यी अपराध गर्नेहरूलाई कटघराभित्र राख्दा सुरक्षाको चुनौती घट्छ? यो त क्लियर छ त।
यहाँ त कस्तो कुरा भयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदि साँच्चै पक्राउ गर्ने हो, समात्ने हो, नजरबन्दमा राख्ने हो भने एमालेका सारा कार्यकर्ता सडकमा उत्रिन्छन् र त्यसलाई नियन्त्रण गर्न हामी सक्दैनौँ कि भन्ने शङ्का प्रहरीको जायज होइन,
हरेक दिन त्यो सङ्ख्यालाई चाहिँ स्पेस दिइरहेको छ कि
बढाइरहेको छ।
बढाइरहेको छ। जब you hit when the iron is red, आजको भोलि अपराध भइसकेपछि छानबिनको अपराधमा उहाँको दोषी छ कि छैन यो दोस्रो पाटो हो। 23 गतेको दिन बालबालिका मार्न दुरुत्साहन उहाँले दिनुभयो कि दिनु भएन, फ्याक्ट फाइन्डिङ आउला, तर अपराध अनुसन्धान तहकिकातको दायरामै ल्याउन मिल्दैन। अपराध अनुसन्धान तहकिकातको दायरामा सम्बन्धित कुनै व्यक्तिलाई ल्याइयो भने त्यो चाहिँ सुरक्षा चुनौतीको विषय हुन्छ भनेको कानुनभन्दा माथि यो देशमा कोही व्यक्ति छ?